अभियानहरू लग्ने, जनचेतना फैलाउने, तपाईँको चाहिँ महिलाहरूलाई सशक्तिकरण गर्ने, आर्थिक रूपमा महिलाहरूलाई सबल गर्ने, यो अपराध हो, यो अपराध गर्नु हुँदैन भनेर स्कुल स्कुलमा गएर चाहिँ शिक्षा दिने। हामीमा चेतनाको कमी छ। एउटा बालकले, एउटा 16 वर्षको बालकले 3 वर्षको नानी बलात्कार गर्दा उसमा चेतना भएन, यो अपराध हो तैँले गर्नु हुँदैन भनेर हाम्रो शिक्षामा ती छैनन्। त्यो कारणले शिक्षामा पनि बलात्कारका यौनका कुराहरू चाहिँ राख्नु पर्यो, तपाईँको नैतिक कुराहरू शिक्षामा राख्नु पर्यो, जुन शिक्षा हाम्रो दैनिक रूपमा प्रयोग हुन सकोस्। अहिले हाम्रो जीवन एकतिर शिक्षा एकतिर भएको कारणले घटनाहरू धेरै घटिरहेका छन्। यसमा म मात्रै होइन, मेरा सम्पूर्ण पत्रकार मित्र पनि हामी सबै जिम्मेवार हुन जरुर छ।
जस्तो तपाईँले भनेकै माग पुरा भयो, फाँसी दिने नेपालमा कानुन बन्यो भने त्यसमा निर्दोषहरू पनि चढ्ने सम्भावना त्यत्तिकै हुन्छ, न्यायालय पनि धेरै सुध्रिएको परिस्थिति देखिँदैन।
यस्तो सर होइन, यस्तो हामीले हजुर होइन
यस्ता प्रसङ्गको बारेमा तपाईँ अभियानकर्ताहरूले चाहिँ केही सोच्नु भएको छ?
हामीले चाहिँ विष सर जहिले पनि विष मुखबाट खाँदा लागेर मान्छे मर्छ, यहाँ हातमा विष तलेर मान्छे मरेको तपाईँ कसैले पनि देख्नुभएको छैन। त्यो कारणले जो दोषी हो, जो अपराधी हो, त्यसलाई चाहिँ फाँसीमा झुन्ड्याइयोस्। निर्दोष भोलि त्यहाँ मेरो श्रीमान पर्न सक्छ, त्यहाँ मेरो भाइ पर्न पर्छ सक्छ, त्यहाँ तपाईँ पनि पर्न सक्नुहुन्छ। हामी निर्दोष, हामी पुरुषका विरुद्ध पनि होइनौँ, हामी निर्दोषका विरुद्ध पनि होइनौँ, हामी प्रतिशतमा समाजको विरुद्धमा हौँ र अपराधीलाई कारवाही हुनुपर्छ भन्ने मान्छे।
जस्तै निर्मला
निर्णय त छिटो गर्नुपर्ने हुन्छ नि।
हजुर हजुर,
काण्डमा पनि जुन अभियुक्त भनेर ल्याइयो मानसिक बिरामी भन्ने भनिएछ पछि होइन,
जो संसदमा पनि बादल के अरे गृहमन्त्री बादलज्यूले चाहिँ 3 जनाको नाम सार्वजनिक गर्नुभएको थियो, आज चाहिँ दोषी होइनन् भनेर छोडिएको छ,
त्यतिखेर उनलाई फाँसी हुन सक्थ्यो कि सक्दैन थियो, प्रक्रियामा जान्थ्यो कि जाँदैन थियो, यस्तो थियो भने
दिएको भइदियो भए।
यस्तो त्यो त तपाईँले हामीलाई भन्दा पनि त्यो त प्रशासन, प्रहरी प्रशासनले द्रुत गतिमा अपराधीलाई सार्वजनिक गराउन सक्नु उहाँहरूको कमजोरी हो। एउटा निर्दोष व्यक्तिलाई जबरजस्ती बलात्कारी होस् भनेर उहाँ खडाइदिनु उहाँहरूको गल्ती हो होइन। त्यो कारणले यो प्रश्न अब हामी सबै पत्रकार मित्र तपाईँ हामी मिलेर प्रशासनलाई, प्रहरीलाई भनौँ न, हामी सबैको जिम्मेवारी हो नि त। एउटा अभियानकर्ताको चाहिँ गाउँमा गएर यो अपराध हो, गर्नु हुँदैन, पीडा परेको मान्छेले चाहिँ केस दर्ता गर्नुपर्छ, न्याय पाउनुपर्छ। हामीले चाहिँ त्यति भनेर चेतना दिने मात्रै हो, हामी डलरको खेती गर्ने पनि होइन, हाम्रा ठुल्ठुला संस्था पनि छैन, पार्टीका कार्यकर्ता पनि होइन। तपाईँ जस्तै मेरो पनि समाजमा कर्तव्य छ, तपाईँ हामी मिलेर गर्ने हो नि त हिंसा न्यूनीकरण त।
होइन। हामीले यसमा एउटा गरिब निमुखाको कमजोरको न्यायमा पहुँच एकदमै कमजोर भएको बेलामा हामीले फाँसी फाँसी भनिराख्दाखेरि यसको कार्यान्वयन पक्ष कतातिर जान्छ भन्ने हाम्रो मुख्य अहिले चासो देखिएको छ।
हजुर हजुर, एकदम सर, एकदम त्यो त एकदम कमै छ सर। अहिले सर कस्तो भन्दाखेरि तमाम आज नेताका छोरीहरू बलात्कृत भएका समाचार तपाईँ देखिसक्नु हुँदैन।
के भन्नु?
ठुला बडाका राजनीतिक पहुँच हुने कर्मचारीका छोरी बलात्कार भएको तपाईँ सुन्नु हुँदैन। बलात्कार त गरिबका, सीमान्तकृतका, जसको राजनीतिमा पहुँच छैन, जसका चाहिँ ठाउँमा मान्छे छैनन्, तिनैका छोरीहरू बलात्कृत हुने, उनीहरूले न्याय नपाउने र न्याय महँगो पनि छ हाम्रो। हेर्नुहोस्, एउटा बलात्कार भएको नानीले न्याय पाउनका लागि ऊ मृत्यु पश्चात पनि न्याय पाउँदैन। धेरै ज्वलन्त उदाहरण पनि छन्। त्यो कारणले म चाहिँ मेरा पत्रकार मित्रलाई के भन्छु भने हामी सबैको साझा एजेन्डा भएको कारणले हजुर हामी हातेमालो गरेर यस अभियानमा सरकारलाई सहयोग गर्नु धेरै जरुरी छ।
यदि यो निर्दोष मान्छेलाई ल्याइदियो होइन, ऊ मरिसक्यो भने फेरि ऊ चाहिँ निर्दोष साबित भयो भने के गर्ने अब?
हजुर हजुर, त्यो त सरकारले तीव्र रूपमा यो अपराधी हो कि होइन भने छुट्याउन सरकारको जिम्मेवारी हो नि त। त्यसका लागि सरकारलाई अपराधी को हो, दोषी को हो, त्यसलाई मात्रै झुन्ड्याइयोस् भनेर चरणको आन्दोलन छ होइन। त्यो कारणले हामीसँग टाइम पनि छैन। अब हामी केस मुण्डन गर्दैछौँ। धन्यवाद सबैजनालाई।
म्याम, एउटा क्वेसन, जसरी धेरै कामहरू भइरहेको छ होइन, जनचेतना जगाउने कामहरू भइरहेको छ, तर पनि बलात्कारहरू अझै पनि बढिरहेको छ, के भन्नुहुन्छ यसमा?
यो त फितलो कानुन भएको कारण, राजनीतिक संरक्षणको कारणले नि यी घटनाहरू घटिरहेको छ। तपाईँको हामीसँग कस्तो भन्दा खुला बोर्डर भएको कारणले अपराध गर्ने बित्तिकै बोर्डर पारी गएर बस्दिने अनि नेताको संरक्षण लिइदिने भएको कारणले गर्दाखेरि चाहिँ यो एकदम भइरहेको छ। यो कपाल राख ल सन्ध्या।
भाइ पनि है
पेपरमा।
पानी गरे
आइहाल्छ नि।
भिजाउनु त। काट्ने एकजना मात्रै आउनुभएको कि अरू पनि छ? कता जानुभयो?
ठाकुर
भाइ पनि है, तिनजना आउनुभएको होइन?
कहाँ
सुरु गर्दै गरौँ न। खोइ
ठाकुर ठाकुर काट्दौ।
त्यो अर्को भाइ थियो नि, के अरे दाइ?
कता जानुभयो त दाइ? आउनु न।
कति नम्बर प्रदेश तपाईँको घर?
ओ ठाकुर,
त हामी पनि 2 नम्बरको छौँ क्या दाजु।
ओ ठाकुर, पछाडिबाट काटिदिनु ल।
ठाकुर
भयो तपाईँको भिडियो।
होइन त माथि काटेपछि
बिलेट हाल्न त हाल्नु
त आफ्नै प्रदेशको दाजु छ।
कपडा त ल्याएको छैन छोप्नुको लागि, कपडा नल्यायो भने कहाँ हुन्छ?
तिनजना आएको होइन सर? तिनजना आएको होइन?
ढिलो हुने हो एक एकजना गरेर।
यहाँ जानेको काम गरौँ न हौ साथी, यसरी त हामी पछि छौँ त।
छैन भने
ऊ सेभिङ सेट लगाइदिनु, म एक्लै काटिदिन्छु।
आउनु न त तपाईँलाई भेटेन ब्लेड।
जानेको काम गर्नु पछि हटेपछि के परिवर्तन हुन्छ?
छ ब्लेडै छ, ल्याउनु ब्लेड र सेभिङ सेट ल्याउनुहोस् त, म गरिदिन्छु।
आउनु न अब, होइन एकजना हुँदैन नि त।
यहाँ मान्छे मर्दा हामीले काट्दा आफै चाहिँ गर्छौँ।
बिलेट ल्याएर आउनु, ठिकै छ।
आउनु न।
बिलेट अरू पनि छ होइन हामीसँग सर? अरू छ बिलेट यहाँ राख्नु।
बसिदिनु न है।
नयाँ हो नि प्लेट, रोग सर्छ। स्कुलमा पढेको थिएँ कि एड्स सर्छ त्यो प्लेट।
धेरै बेर भएपछि भाइरस के फ्रेसमा हो, भाइरस फ्रेस छ।
मैले देखाएको छैन।
सन्ध्या पनि काट्ने हो।
सन्ध्या कुरा काट्छ।
अशोक ठाकुरलाई पठाउनु।
ल सन्ध्या त्यहाँ अघिदेखि अर्को पनि ल्याउनु।
बसिदिनुहोस् न हजुर।
दारी काट्नेले कपाल काट्दैन। त्यही त, यो एकजना दाइ थिए यार, काट्नु भनेर लाग्यो दाइ तपाईँ जानुभएको
कैँची चलाउन आउँछ?
कपाल पानी खै, पानी खै, समूह पानी देऊ त।
बलात्कारीलाई फाँसी दे. खोइ त भन न, कोही भन्दैनौ।
फाँसी दे,
फाँसी दे, फाँसी दे। हाम्रो आन्दोलन जारी छ।
हाम्रो आन्दोलन हामी छातीमा गोली खान पनि तयार छौँ होइन, तर बलात्कारीलाई फाँसी हुनुपर्छ। अस्ति पेटीकोट लाएर नि उफ्रियो, आज कपाल पनि काटेको छु। यस्ता रचनात्मक आन्दोलन जबसम्म बलात्कारलाई फाँसी हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी हुन्छ। हामीलाई यो यति राम्रो कपाल, एउटा महिलाको गहना कपाल हो, मलाई यो तालुखुले भएर होइन, कुनै रहर होइन, तर हिंसा न्यूनीकरण हुन्छ भनेर सरकारलाई चेतावनी दिनका लागि चाहिँ मैले कपाल काट्दैछु। कुनै पनि केटी मान्छे यसरी कपाल काट्न मान्दैन, मुण्डन गर्दैछु। महिलाहरू अरूलाई परिवर्तन गर्नको लागि अरू उचाल्छ, म चाहिँ मेरै खुट्टा उचाल्छु, त्यति फरक छ अरू र ममा। त्यो कारणले हरेक मान्छे साँच्चै परिवर्तनै चाहने हो भनेदेखि योगदान दिनु एकदम जरुरी छ।
यो खौरिने मिलाउनु पर्दैन कि
किन मिलाउनु?
एक लट यसो काट्यो भने अनि
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
बलात्कारीलाई फाँसी दे।
सरकारले कानुन व्यवस्था ठिक गर्दैन तबसम्म हाम्रो सकारात्मक आन्दोलन जारी छ। यो त ट्रेलर मात्र हो, आज पृथक हाम्रो अभियानमा धेरै एजेन्डाहरू जोडिन बाँकी छ, जसले चाहिँ सरकारलाई सिधै चुनौती दिने काम गर्नेछ। त्यसको लागि पत्रकार मित्रहरू यहाँसम्म आउनुभएको छ। हाम्रो युनाइट होल टिमले नै, युनिटिल होल टिमले नै तपाईँहरूलाई चाहिँ सलाम गर्दछ।
यो 2062 सालमा एसएलसीतिर काठमाडौँ आउँदा जनआन्दोलनमा म त्यहाँ खाल्टो परेको छु, यहाँ आन्दोलनको चिनो हो। पहिलोपटक काठमाडौँ आएको थिएँ 62 सालमा, 19 दिन आन्दोलन भएको थियो, त्यो लडेर टाउको फुटेको।
कति वर्ष हुनुहुन्थ्यो 62मा?
62मा एसएलसीतिर आएको 16 वर्षको थिएँ, पहिलोपटक काठमाडौँ आएको।
पानी हालिदिउँ
खै मलाई चाहिँ कसले काटिदिन्छ भन्नु, मलाई तपाईँले काटिदिनु ब्रदर।
भरे आउँछ होइन?
त ब्युटिफुल देखियो त, ब्युटिफुल बनाइदिनुहोस्, आफ्नो गाउँको दाइ छ। राख ल त्यो कपाल।
यो अब ब्लेडले उहाँले हाल्छ होला।
ठिक छ, पछि
अब फेरि पनि अघि कपाल हुँदा पनि साबित्रीले बलात्कारीलाई फाँसी पनि, अब कपाल नहुँदा पनि बलात्कारीलाई फाँसी भन्छ। हाम्रो आन्दोलन एकदम जारी छ। मेरो कपाल मेरो गहना थियो, मैले अहिले काटेँ। अब मलाई बाटोमा केटा हो कि केटी हो जे समाउँछ मान्छेले तालफुइले भन्छ, विभिन्न आरोप लाउँछ, तर त्योसँग मलाई केही सरकार छैन। मेरो यो तपाईँको संज्ञात्मक आन्दोलन हो, रचनात्मक आन्दोलन हो। सरकारहरूलाई चाहिँ एउटा जवाबदेहिता बनाउन साबित्रीले कपाल मात्रै होइन, बलात्कारका विरुद्ध यो छातीमा गोली खान पनि तयार छ। किनकि हाम्रा छोरीचेली अझै कति बलात्कार भएर मर्ने, दैनिक रूपमा छोरीचेली बलात्कार भएर मरिरहँदा पनि हाम्रो सरकार चाहिँ तपाईँको चाहिँ मौन भएर बसिरहेको छ, जिम्मेवारविहीन भएर बसिरहेको छ। तपाईँ हामी एउटा शिक्षित नागरिकले हाम्रो समाजमा दायित्व हुन्छ बलात्कार न्यूनीकरण गर्न, सरकार सँगसँगै हाम्रो पनि दायित्व हुन्छ।
सर ब्लेड उपलब्ध गराउँ त प्रकाश सर।
त्यो कारणले म के भन्छु भने सबै पत्रकार साथीहरू, जबसम्म बलात्कारलाई फाँसी हुँदैन, साबित्री देशका 77 जिल्लामा गएर हरेक रचनात्मक आन्दोलन गर्न तयार छ। यसमा हजुरको मलाई एकदम साथको अपेक्षा छ होइन। अब हिजै मात्रै मेरै ठाउँमा म 2 नम्बर प्रदेशको 9 वर्षको नानी बलात्कार भएर हत्या भन्ने समाचारले मलाई यति धेरै दुखी बनाएको छ। त्यहाँबाट मलाई फोन आयो, तपाईँ आफ्नो प्रदेशमा बलात्कार हुँदा आउनु भएन, बोल्नु भएन भन्नुभयो धेरै अधिकारकर्मी साथीहरूले होइन।
ह्यान्डसम बनाऊ है
त्यो कारणले अब कति हाम्रा छोरी चेली मरिसकेपछि मात्र मेरो सरकार बिउजेर चाहिँ अपराधीलाई चाहिँ कारवाही गर्छ भन्ने म यही प्रश्न म तेर्साउँछु।
लक्ष्मी यता।
त्यसैले हामीलाई यो त्यो भाइरल साइरल हुन हामीलाई केही छैन।
कि नेपाल सरकारले छोरी जन्माउनु भएन अब कि त्यस्तो पोलिसी ल्याओस् है, छोरी नै नजन्माउने पोलिसी ल्याओस्, उसलाई छोरा मात्र भएर देश चलाउँछु भन्यो भने ठिक छ हामीलाई, होइन भने संरक्षण दिन सक्नु पर्यो कानुन बनाएर।
होइन भने हामी छोरी चेली सुरक्षित हुन अति जरुर छ। यसमा तपाईँको नै घरमा छोरी चेली छन्, एउटा 8 महिनाको नानी आफ्नै बाबुबाट बलात्कार भएको घटना आँखैले निहालेको छु मैले। हेर्नुहोस्, तपाईँको हामीसँग तपाईँको वृद्ध महिला बलात्कार भएका घटनाहरू पनि छ। म त दैनिक रूपमा 5 वर्षदेखि जहाँ बलात्कार हुन्छ त्यो ठाउँमा पुगेर उहाँलाई न्यायको लागि पहल गर्दै पनि आएको छु। यो हाम्रो मात्रै जिम्मेवारी होइन, मेरो सरकारको, मेरो प्रधानमन्त्रीको पनि पहिलो जिम्मेवारी हो। तर मेरो सरकार, मेरो प्रधानमन्त्रीलाई बलात्कारीलाई सार्वजनिक गर्न, कारवाही गर्न, फाँसीमा झुन्ड्याउन वास्तवमा केले रोकेको छ भनेर म भन्न चाहन्छु। होइन भने दैनिक रूपमा बलात्कार हुँदा सरकार नबोलिदिँदा, अपराधी सार्वजनिक गर्नै नसक्दा, निर्मलाकै तपाईँ घटना हेर्नुहोस्, अपराधी सार्वजनिक गर्नै सकेको छैन। मेरै जिल्ला पर्सामा 5 जना नानी बलात्कार, 7 जना बलात्कार भयो। अहिलेसम्म ती अपराधीहरूलाई तपाईँको चाहिँ सरकारले कारवाही गर्न सकेको छैन, राजनीतिक संरचना उनीहरू छुटिरहेका छन्। त्यसैले यो मन, म छोरी हुँ, म पनि सुरक्षित छैन। त्यसैले मलाई पिर लागिरहन्छ, हामीबाट जन्मिने छोरीहरू पनि सुरक्षित छैनन्। त्यसैले सुरक्षित समाज र महिला मैत्री समाज बनाउनुका लागि हाम्रो यो आन्दोलन हो। हामी अब आन्दोलनका अझै हामीले चरणहरू, राम्रा राम्रा आन्दोलनहरू, रचनात्मक आन्दोलनहरू, जसले समाजमा कुनै हत्या हिंसा ल्याउँदैन, जसले समाजमा कुनै खलबलाउँदैन, त्यस्ता आन्दोलनहरू हामी गर्छौँ है। सबै साथीहरूलाई यस अभियानमा साथ दिनको लागि म अपिल गर्छु। नभए तपाईँ निर्मला पन्तको आमालाई यहीँबाट फोन गरेर सोध्नु, बलात्कारलाई के दिने? तपाईँको 8 महिनाको नानी बलात्कार भयो कि आमालाई नवलपरासीमा फोन गर्नु, उहाँले भन्नुहुन्छ बलात्कारलाई के दिने? फाँसी दिने। राम्रा सचेत हजुरले पनि छातीमा हात राख्नु बलात्कारलाई फाँसी नै दिने भन्नुहुन्छ, किनकि हजुरको घरमा नि आमा छिन्, छोरी छिन्, श्रीमती छिन्, ती पनि कोही सुरक्षित छैन।
चाहिँ महिला हिंसा मुक्त हुनुपर्छ। समाजमा बलात्कारीलाई चाहिँ सबै जति सक्दो कडा कानुन दिनुपर्छ, कानुन सजाय दिनुपर्छ र देशमा नैतिक शिक्षा जसमा नारीको सम्मानको विषयमा चाहिँ देशमा समाजमा चाहिँ त्यो खाले चाहिँ चेतनामूलक कार्यक्रमहरू चाहिँ लिएर आउनुपर्छ सरकारले।
हामीले सरकारलाई झकझकाएको मात्रै हो कि।
सरकारले हामीले के सोचिरहेको छ भने हामी सधैँ यो झै झगडा र सानोतिनो मुद्दामा महिला हिंसाको विरुद्धमा हामी आन्दोलन गरेर वर्षौँ शताब्दी बिताउन चाहँदैनौँ। हामी चाहिँ सरकारले कडा कानुन ल्याओस् र नीतिगत शिक्षा लिएर आओस्, जसले गर्दा समाजमा आज एउटा सानो बच्चालाई पनि नारी पुरुष भनेको के हो र त्यसलाई चाहिँ कसरी सम्मान गर्नुपर्छ भन्ने कुराहरू सिकाइयोस्, नैतिक शिक्षा दियोस् र त्यस साथसाथै कडा कानुन पनि चाहियो। शिक्षाले मात्रै भएन भने जो कोही मान्छेलाई चाहिँ सम्झाउँदा भएन भने त्यसलाई के गर्ने त, पनिस गर्नको लागि कानुन चाहियो र पहिला सुरुमा नैतिक शिक्षा दिनु पर्यो। अपराधी जघन्य अपराध गर्नु हुँदैन सबै नारी, किनभने एउटा आमा हो नारी भनेको, त्यसलाई चाहिँ सम्मान दिन जान्नुपर्छ र यदि चाहिँ त्यो भन्दा भन्दै त्यो शिक्षा दिँदा दिँदा पनि उसले चाहिँ त्यो कुरालाई चाहिँ मान्दैन भने चाहिँ एउटा चाहिँ दण्डको रूपमा चाहिँ समाजमा चाहिँ एउटा चाहिँ संविधानमा चाहिँ एउटा राम्रो कानुन लिएर आउनुपर्छ, जसले चाहिँ अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय दियोस् भन्ने कुरा मात्रै हाम्रो माग हो।
पावर र पहुँच हुनेले चाहिँ बलात्कार गर्न मिल्ने, ज्यान मार्न मिल्ने। अनि हामीले समाजमा धेरै केसहरू देखेका छौँ होइन। हामीले महिला हिंसा विरुद्धमा हामी बोलिराख्दाखेरि हामीले महिलालाई हामीले समेटिरहेका छौँ होइन। तर के चाहिँ हामीले समाजमा धेरै धेरै विसङ्गतिहरू देखिरहेको छौँ कि जसलाई चाहिँ एउटा पावर र पहुँचको भरमा, राजनीतिक आडको भरमा चाहिँ त्यो समस्यालाई चाहिँ के गरिन्छ, त्यो अपराधलाई चाहिँ लुकाइन्छ या मिलापत्रको नाममा चाहिँ त्यो अपराधलाई के गरिन्छ, समाधान गरिन्छ कि टुङ्ग्याइन्छ होइन, लुकाउनु भएन के।
अपराधीलाई लुकाउनु भएन।
यो केस कहिलेसम्म चल्ने? भोलि हामी छौँ, हामीभन्दा अग्रज पुस्ताहरूले त्यो गर्ने, भोलि हामीले त्यो गर्ने भने चाहिँ होइन, अपराध त कहिले सकिने भएन नि त।
कानुन बनाएर मात्रै हुँदैन, लागू गर्न सक्नुपर्छ। कानुन त बन्छ, किताबको पानामा लेखिन्छ, लागू गर्न सक्दैन सरकारले। जब उसको मान्छे आउँछ, राजनीतिको मान्छे आउँछ, संरक्षक गरिहाल्छ।
चेतना आउनुपर्छ, खास गरी महिला सबैभन्दा बढी महिलाबाट पनि महिला भइरहेको छ।
अदालतले फैसला दिएको मान्छे पनि समात्न सक्दैन। यहाँ दुःख लाग्दो कुरा त्यो छ। अदालतले फैसला दिन्छ समात्न, तर समात्न सक्दैन।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.